सोच्नु भएको छ, देशमा बन्ने ठूला ठूला बाँध, सडक अनि पावर प्लान्टहरू, यिनीहरू बन्छन् कसरी? यिनलाई चाहिने त्यो अर्बौं रुपैयाँ आउँछ चाहिँ कहाँबाट? आज हामी एउटा यस्तै वास्तविक कथा केलाउँदैछौँ। नेपालको एउटा हाइड्रोपावर कम्पनीले आम मानिसबाट कसरी लगानी उठाउँदैछ? आउनुहोस्, यो विवरणपत्रभित्र पसेर यसको रहस्य खोलौं।
ल, हेर्दा त यो कागजात होइन, अलि जटिल प्राविधिक जस्तो लाग्न सक्छ, तर विश्वास गर्नुहोस्, यो त एउटा खजानाको नक्सा जस्तै हो। हो, यही नक्साले कम्पनीको हरेक कुना काप्चा अनि यसको भविष्यको सम्भावनालाई छर्लङ्ग पार्छ। त्यसो भए के त यो नक्सालाई सँगै मिलेर पढौँ र बुझ्ने कोसिस गरौँ।
एउटा आम नागरिक देशको ऊर्जा विकासमा कसरी सहभागी हुन सक्छ होला, कसरी हिस्सेदार बन्न सक्छ? हो, यही प्रश्नको जवाफ लुकेको हुन्छ आइपिओ अर्थात् प्रारम्भिक सार्वजनिक निष्कासनमा। अब हामी टक्सार पिखुवा खोला हाइड्रोपावरको यही आइपिओको यात्रामा निस्कँदैछौँ। आउनुहोस्, यो प्रक्रियालाई एकदमै नजिकबाट हेरौँ।
कुनै पनि लगानी भनेको एउटा अवसरको खोजी त हो, होइन र? ल, हाम्रो पहिलो खण्डमा हामी यही अवसरलाई चिन्ने कोसिस गरौँ। आखिर को हो त यो नयाँ ऊर्जा खेलाडी टक्सार पिखुवा खोला हाइड्रोपावर लिमिटेड अनि यसको लक्ष्य चाहिँ के हो?
यो कथा सुरु हुन्छ 2071 सालमा, जब यो एउटा निजी कम्पनी थियो। तर अब यो यात्रा एउटा एकदमै महत्त्वपूर्ण मोडमा आइपुगेको छ। पब्लिक लिमिटेड बन्नुको मतलब के हो भने अब यो कम्पनी केही सीमित मान्छेको मात्र रहेन। अब त सर्वसाधारणले पनि यसमा लगानी गर्न सक्छन् र यसको मालिकको एक हिस्सा बन्न सक्छन्।
एउटा कुरा बुझौँ है, कम्पनीको सेयर भनेको खालि कागजको टुक्रा मात्रै होइन, यो त वास्तविक सम्पत्तिमाथिको दाबी हो। त्यसो भए हामीले लगानी गर्ने पैसाको पछाडि कुन इन्जिन चलिरहेको छ त? ल हेरौँ। यो एउटा रन अफ रिभर आयोजना हो। यसको मतलब यसले ठूलो ड्याम बनाएर पानी जम्मा गर्दैन, बरु नदीको आफ्नै प्राकृतिक बगाईको शक्तिलाई सिधै बिजुलीमा बदल्छ।
8 मेगावाट, यो सानो संख्या होइन है। यो संख्याले आयोजनाको वास्तविक शक्तिलाई देखाउँछ। अझ सरल भाषामा भन्नुपर्दा यति क्षमताले हजारौं घरलाई झिलिमिली पार्ने बिजुली उत्पादन गर्न सक्छ। भनौँ न, यो नै हो यस प्लान्टको मुटुको धड्कन।
अब यो तालिकाले हामीलाई आयोजनाको भित्री कलपुर्जाहरूको भ्रमण गराउँछ। एकछिन कल्पना गरौँ है, 341 मिटर लामो पेनस्टक पाइपबाट पानी एकदमै तीव्र गतिमा तल खस्छ। त्यो पानीको फोर्सले दुईवटा शक्तिशाली टर्बाइनलाई बेसरी घुमाउँछ अनि ती टर्बाइनले जेनेरेटरलाई चलाउँछन् र हो, त्यहीबाट बिजुली जन्मन्छ। अन्तमा 7.5 किलोमिटर लामो प्रसारण लाइनले त्यो बिजुलीलाई राष्ट्रिय ग्रिडमा जोड्छ, जुन हाम्रो घरसम्म आइपुग्छ।
ल, अब एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा र यो लगानीकर्ताको लागि सबैभन्दा ठूलो खुसीको खबर पनि हो। यो आयोजनाले 2078 वैशाख 1 देखि नै बिजुली उत्पादन गरिरहेको छ। मतलब यो कि आयोजना बन्छ कि बन्दैन भन्ने जुन सबैभन्दा ठूलो डर हुन्छ नि, त्यो जोखिम अब शून्य भइसक्यो। यो केवल कागजको योजना होइन, यो त आम्दानी गरिरहेको एउटा चल्तीको सम्पत्ति हो।
ठिक छ, आयोजना त बनिसक्यो र चलिरहेको पनि छ। तर अब प्रश्न आउँछ, यसमा लगानी गर्ने मौका चाहिँ कसरी मिल्छ? अबको खण्डमा हामी यही आइपिओको सम्पूर्ण विवरण हेर्नेछौँ। कम्पनीले कस कसलाई र कति कति सेयर दिँदैछ, आउनुहोस् हेरौँ।
यहाँ सेयर बाँडफाँडको संरचनालाई हेर्दा एउटा रमाइलो कुरा देखिन्छ। कम्पनीले आयोजनाबाट प्रभावित स्थानीय बासिन्दा र विदेशमा पसिना बगाइरहेका नेपालीहरूका लागि विशेष कोटा छुट्याएको छ। यसले के देखाउँछ भने यो लगानी केवल पैसा कमाउनको लागि मात्र होइन, यो त स्थानीय विकास र राष्ट्रिय अर्थतन्त्रमा सबैलाई जोड्ने एउटा प्रयास पनि हो।
ल, अब हामी त्यो खण्डमा प्रवेश गर्दैछौँ जुन सायद सबै लगानीकर्ताले सबैभन्दा बढी चासो राख्छन्, पैसाको कुरा। यो आयोजना बनाउन आखिर कति खर्च भयो र सबैभन्दा महत्त्वपूर्ण, यसले लगानीकर्तालाई कति र कसरी फिर्ता गर्छ? अब हाम्रो ध्यान यही विश्लेषणमा हुनेछ।
1 अर्ब 88 करोड रुपैयाँ हो, यो त्यो कुल रकम हो जुन आयोजना बनाउन खर्च भयो। अब आयोजनाको सफलता केमा नापिन्छ त? यसको आम्दानीले यो लागतलाई कति छिटो उछिन्न सक्छ, हो त्यही नै यसको सफलताको मापक हो।
यहाँ दुईवटा निकै महत्त्वपूर्ण समय अवधि देखाइएको छ। साधारण लगानी फिर्ता भनेको चाहिँ लगानी उठाउन कति वर्ष लाग्छ भन्ने एउटा सोझो हिसाब हो, लगभग 8 वर्ष। तर छुटपछिको लगानी फिर्ता अलि चलाक छ। किन? किनभने यसले समयको मूल्यलाई पनि हिसाब गर्छ। मतलब आजको 100 रुपियाँको महत्व 10 वर्षपछिको 100 रुपियाँभन्दा धेरै हुन्छ, होइन त? हो, त्यसैले यो दोस्रो अङ्कले हामीलाई अझै वास्तविक तस्बिर दिन्छ।
10.28%। प्राविधिक भाषामा यसलाई आन्तरिक प्रतिफल दर वा आईआरआर भनिन्छ। तर यसलाई सजिलोसँग यसरी बुझाउँ। यदि तपाईँले आफ्नो पैसा ब्याङ्कमा राख्नुभयो भने कति ब्याज पाउनुहुन्छ? हो, यो आईआरआरले पनि त्यस्तै यो आयोजनाले आफ्नो पूरा जीवनकालमा औसतमा वार्षिक कति प्रतिशत नाफा दिन्छ भन्ने एउटा अनुमान देखाउँछ।
यो एउटा वाक्य, यो नै कम्पनीको लागि सबैभन्दा ठूलो कवच हो। किन? किनभने जतिसुकै बिजुली उत्पादन होस्, बजार कहाँ खोज्ने, कसले किन्ला भन्ने चिन्ता नै रहेन। नेपाल विद्युत प्राधिकरणले सबै किन्छु भनेर ग्यारेन्टी दिएको छ। यसले आम्दानीलाई एकदमै स्थिर र अनुमान गर्न सकिने बनाउँछ र लगानीकर्ताको लागि योभन्दा ठूलो आश्वासन अरू के हुन सक्छ र?
अब यो तालिकाले त्यो आम्दानीको ग्यारेन्टीलाई अझ स्पष्ट पार्छ। हेर्नुहोस् त, सुक्खायाममा जब नदीमा पानी कम हुन्छ तर बिजुलीको माग ह्वात्तै बढ्छ, कम्पनीले प्रति युनिट 8 रुपियाँ 40 पैसा पाउँछ। अनि वर्षायाममा जब उत्पादन बढी हुन्छ तब 4 रुपियाँ 80 पैसा। र अझै महत्त्वपूर्ण कुरा के छ भने हरेक वर्ष मूल्य 3 प्रतिशतले बढ्दै जान्छ। यसको मतलब भविष्यको आम्दानी आजैदेखि सुरक्षित र अनुमान गर्न सकिने खालको छ।
ल, हामीले कम्पनीको बारेमा बुझ्यौं, आयोजनालाई नजिकबाट हेर्यौं र यसको वित्तीय पक्षलाई पनि केलायौं। अब यी सबै टुक्राहरूलाई जोडेर एउटा सिङ्गो तस्विर बनाउने बेला भयो। त्यसो भए हाम्रो निष्कर्ष के निस्क्यो त?
त्यसो भए यसबाट लिनुपर्ने मुख्य सन्देश के हो त? पहिलो, यो आयोजना बनिसकेको छ, चलिरहेको छ। मतलब निर्माणको कुनै जोखिम छैन। दोस्रो, यसको आम्दानी सरकारी निकायसँगको सम्झौताले सुरक्षित छ। तेस्रो, यसको वित्तीय प्रक्षेपणले पनि राम्रो प्रतिफलको संकेत गर्छ। र चौथो, यसले स्थानीय समुदायलाई पनि सँगै लिएर हिँडेको छ। छुटकरीमा भन्दा यो कुनै कागजमा कोरिएको सपना होइन। यो त एउटा चलिरहेको, बिजुली बेचेर आम्दानी गरिरहेको कारखाना हो, जसको ग्राहक सरकार आफै हो। बजारको जोखिम लगभग शून्य।
र अन्त्यमा एउटा ठूलो प्रश्न छोडेर जाउँ। के टक्सार पिखुवा खोलाले देखाएको यो मोडल, जहाँ आयोजना पूरा भएर सञ्चालनमा आएपछि मात्र सर्वसाधारणको लगानी लिइन्छ, के यो नै नेपालको पूर्वाधार विकासको लागि सबैभन्दा सुरक्षित र भरपर्दो बाटो हुन सक्छ? यस्तो मोडलले देश निर्माणमा आम नागरिकको भूमिकालाई कसरी बदल्न सक्छ होला? यो साँच्चै सोच्न लायक विषय हो।